नमस्ते साथीहरू, आज हामी नेपालको परिवर्तनको कुरा गर्दैछौँ। चिया सँगसँगै हामी कुरा गरौँ। नेपालमा जे हुँदैछ त्यो ठिकै हुँदैछ भनेर हामीले भन्नुपर्छ। वास्तवमा गरिब नेपालीहरूको लागि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका र देशलाई नै डुबाउन खोजेका, तर जनताहरू चाहिँ सिस्नो पनि खान नपाउने अनि अरू चाहिँ नेताहरूले चाहिँ सबै कुराहरूलाई विदेशमा लगेर आफ्नो नेपालको सम्पत्ति सबै थुपार्ने, लुट्ने र गरिब गरिबै रहिरहने वर्षौँसम्म। आज मैले सिङ्गापुर चाहिँ कति अगाडि बढिसकेको छ, त्यस्तै गरेर दुबई कति अगाडि बढेको छ मरुभूमिमा। यसरी सबै चाहिँ देशहरू विकास भइरहेछन्, तर हाम्रो देश चाहिँ विकास नहुनुको कारण नेताहरूले भ्रष्टाचार र करप्ट गरेको हुनाले अहिले सुजन गुरुङले जे गर्दैछ र उसको लागि चाहिँ गृहमन्त्री भएर एउटा हिम्मत गरेको हो केटाले, तर प्रतिशोधको भावना नराखिकन यदि सत्य कुरा हो भनेदेखि चाहिँ नि यसरी गरेकोलाई स्वागतै गर्नुपर्ने हुन्छ। किनभनेदेखि मान्छेहरू मर्ने मरिरहेको छ, सबै पार्टीमा लागेर जनताहरू जिन्दगी डुबाइरहेका छन्, तर उनीहरूको जीवन स्तर उक्सेन, नेताको मात्रै जीवन उक्स्यो भने चप्पल लाउने नेताहरूको आज चाहिँ नि नेपालको चार पाँच ठाउँमा घर देश विदेशमा हुने भनेदेखि चाहिँ नि यस्तो स्थिति छ भने जनताहरूले उनीहरूलाई माया गरिरहनु पर्ने स्थिति केही छैन। पोखराको विमानस्थल बनाउँदाखेरि चाहिँ 10 अरब खर्च भयो भनेदेखि 18 अरबको खर्च भनेको सानो कुरा होइन। यसरी गरेका सबै भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। आफ्नै बाबुआमा भए पनि दया माया गर्नु हुँदैन। र हो, राम्रो नराम्रो कुरा गरेर चाहिँ जुन तरिकाले आएको भए पनि अथवा देशी विदेशी शक्तिले मद्दत गरेको भन्छन्, तर त्यो नगरिकन देशलाई जसरी नै सुन्दर बनाएर जनताले खुसी बनायो भनेदेखि त्यसलाई नै मान्नुपर्छ। धन्यवाद। आजको भिडियोमा यति नै। ल, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कसैसँग हामीले बायस राख्नु हुँदैन। जसले नेपाललाई बनाउन चाहन्छ त्यसलाई हामीले चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। निर्दोष कोही नपरुन्, तर दोषीहरू कोही पनि नछुटुन्, अन्याय र अत्याचारीहरू कोही नछुटुन्। देशमा विदेशमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति राखेको छ भने बाबुआमालाई पनि नछोड्ने र त्यो सबै फर्काउने चाहिँ कोसिस गर। र अहिलेको जुन नयाँ सरकारले दुई तिहाईको छ, तर आफू पनि धैर्यतापूर्वक राख। हामी जुनसुकै पार्टीका जेसुकै नेपालभरिका भयो भने राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। पछि देखा जाएगा जे जे हुँदैछ, तर सबै भ्रष्टाचारको फाइलहरू खोलेर अन्याय र अत्याचार गरेको र विदेशमा राखेका सबै पैसाहरू फर्काउनुपर्छ भनेर चाहिँ नि म चाहिँ सबैजनालाई अनुरोध गर्छु। धन्यवाद। मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। ताली गाली। म तपाईँहरूको युट्युबर भीमबहादुर श्रेष्ठ। मेरो फेसबुकमा भीम श्रेष्ठ, टिकटकमा @भीमश्रेष्ठ040 र युट्युबमा भीम टेक सर्च भनेर मैले राखेको छु। सबैजनाले लाइक, फलो, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अवश्य पनि कमेन्ट हो होइन चाहिँ लेखिदिनु होला है, ठिक हो कि होइन। जोसुकैले पनि नराम्रो कामलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। धन्यवाद, नमस्ते। र यसरी चाहिँ हामी सबैजनाले सत्य कुरालाई सत्य नै भन्नुपर्छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। हामीले खुट्टा कमाउनु हुँदैन सत्य कुराको लागि। जनताहरू भेडा मात्रै भएर नि लाग्नु हुँदैन, तर सही र गलतलाई सही छ भने सही भन्नु पर्यो, गलतलाई गलतै भन्नु पर्यो हामी सबैजनाले।